अर्जुन कुमाल टेस्ट प्लेयर, टुकटुक प्लेयर, कति डट खाएको यसले स्ट्राइक रोटेटै गर्न सक्दैन, के खेल्छ यस्तोलाई किन ओडिआई टिममा मौका दिइरहेको? हाम्रो क्रिकेट प्रेमी साथीहरू के भएको? कति क्रिटिसाइज गरेको खेलाडीलाई? जम्मा सेकेन्ड म्याच खेल्दैछ, अस्ति भर्खर डेब्यू गरेको हो अर्जुन कुमालले। तपाईहरुलाई पार्टनरसिपको खडेरी लागिरहेको बेलामा अर्जुन कुमालले त्यत्रो पार्टनरसिप गरिरहेछ अनि भर्खर दुईटा गेम हेर्दै हुनुहुन्छ तपाईँले अर्जुन कुमालको, अनि यत्रो साह्रो क्रिटिसाइज किन? थाहा छ अर्जुन कुमालको नेचुरल गेम यस्तै हो, त्यही पनि किन पछि परिरहेछौँ हामी अर्जुन कुमाललाई लिएर? आफ्नो फेभरेट प्लेयर परेन भनेर तपाईँले एउटा युवा खेलाडी जसले देशलाई रिप्रेजेन्ट गरिरहेछ उसलाई यस्तो गर्ने, यो चाहिँ सुहाएन है, यो चाहिँ भएन। हामीलाई थाहा छ अर्जुन कुमालले आफ्नो इम्प्रुभमेन्ट देखाउनु पर्ने हुन्छ, हामीलाई थाहा छ, तर ट्रोलिङ, यस्तो मजाक, भर्खर डेब्यू गरिरहेको खेलाडीलाई तपाईँले यस्तो गर्नुहुन्छ? तपाईँलाई खडेरी लागेको बेला, पार्टनरसिपको खडेरी लागेको बेला 123 रनको पार्टनरसिप दिइरहेछ, 50को 4मा हुन्थ्यो, 50को 4मा हुने स्थितिबाट विकेट जोगाइदिइरहेछ एक साइडबाट, यत्रो सेन्चुरीवाला पार्टनरसिप निकालिदिइरहेछ, अनि तपाईँहरू अझै पनि अर्जुन कुमाल टुकटुके टेस्ट प्लेयर भनेर भन्नुहुन्छ। र आज कस्तो शानदार जित रह्यो नेपालको। जित होस् त यस्तो के, धेरै समयपछि एकदम स्वाद लाग्ने जित निकालेको छ नेपालले। गेम हेर्दा पनि मजा आयो। आज आसिफको पुरै अनुहारमा हेर्ने हो भने पुरै सिरियसनेस देखिन्थ्यो आज। कस्तो कस्तो उनलाई त्यो पछि पोस्ट म्याच इन्टरभ्यूमा हेर्दाखेरि पनि उनी एकदमै निराश देखिन्थे। आज उनले आफ्नो 50 पनि सेलिब्रेट गरेनन्, उनी छुट्टै मुडमा देखिन्थे आज। किन भन्दाखेरि उनको एकदम हावभाव नै छुट्टै थियो। अब त्यो ड्रप भएर हो कि ड्रप भएर अलिकति उनले इगो साधेका हुन् कि त्यो मैले बुझ्न सकिनँ। त्यही पनि जुन आज उनको इनिङ थियो नि, एकदम प्योर प्रपर आसिफ के, प्योर क्लास, न कुनै एज छ न कुनै केही छ, स्लटको बलहरू पुरै बाउन्ड्री पार भएको छ, छक्का त्यस्तै गरी मजाले हानेका छन्। उनको सुरुवाती 11 बल डट खेलेका थिए र उनले तपाईँले 97 बलमा 94 हान्न पुगे। यसले पनि देखाउँछ कति म्याच्योर इनिङ खेलेर गएका छन् उनले आज भनेर। जति तारिफ गरे त्यति कम छ। के भन्ने, के भन्ने, ड्रप भएको इगो हो कि के हो होइन, आज उनी एकदम सिरियस भएर खेलिरहेका थिए। लेफ्ट आर्म स्पिनरलाई विकेट दिएनन्, सकिल अहमदलाई एकदम सम्हालिएर खेलिरहेका थिए। गजबको इनिङ, मैले लाइभ देखेको मध्ये यो सबैभन्दा उनको बेस्ट इनिङ भन्छु म अहिलेसम्मको। 5 छक्का 7 चौका, उताबाट अर्जुन कुमाल प्रेसरमा हुँदाखेरि म सिनियर खेलाडी हो भनेर उनले जिम्मेवारीपूर्वक त्यस्तो इनिङ खेले र सेन्चुरीको लागि जान सक्थे। उनले सिङ्गल सिङ्गल टुकटुक गरेर सेन्चुरी हान्न खोज्थे सक्थे, तर उनी त्यस्तो गर्न चाहेनन्। किन भन्दाखेरि धेरै डट भइसकेको थियो। तपाईँको पार्टनरसिप तपाईँ 33-35 ओभरमा पुगिसक्नु भएको थियो, टिमको रन बनिरहेको थिएन र उनले जे गर्नुपर्ने हो त्यही गरे। अनफोर्चुनेटली बाउन्ड्रीमा क्याच आउट भए नदिम खानको बलमा र मलाई जहाँसम्म लागिरहेको थियो त्यो छक्का हुन्छ भनेर, तर फिल्डरले एकदमै पछाडि ब्याक पछाडि गएर राम्रो क्याच लिए र एकदमै मलाई दुःख लाग्यो। उनी अलि लामो समय टिक्दिएको भए नेपालको स्कोर छुट्टै हुन सक्थ्यो र मान्छेहरूले अर्जुन कुमारलाई पनि धेरै क्रिटिसाइज गरेको देखियो। अहिले यङ एजमा यत्तिको क्रिटिसाइज गर्ने बेला त भएको छैन जस्तो मलाई लाग्छ। उनी आएदेखि नेपालले जितिरह पनि छ र उनले अलिकति इम्प्याक्टफुल इनिङ खेले भन्छु मैले आज। र अब हाम्रो अन्य कुरा गर्नु पर्दाखेरि आज रोहितलाई पनि म त्यति केही क्रिटिसाइज गर्न चाहन्न, किन भन्दाखेरि केही गरी रोहितले त्यो बल सर्टको लागि नगए भए उनले पुरै ओभरै मेडन खान सक्थे। उनी सर्टको लागि गए, लेफ्ट आर्म स्पिनर, उताबाट आसिफको नि रन बनिरहेको थिएन, बाउन्ड्री आइरहेको थिएन र बिग सर्ट खेल्नै पर्ने थियो। Good decision, at least attacking shot खेल्न खोजे के, चाहिएकै एट्याकिङ थियो। तपाईँले एक दुई बल खेल्नुहुन्छ, डट खेल्नुहुन्छ, डट खेल्दा खेल्दै कति डट हुन्छ थाहा नै हुँदैन के। एटलिस्ट गुड ट्राई भन्छु। र त्यसपछि दिपेन्द्र सिंह ऐरीको 30 रनको राम्रो पारी र अन्त्यतिर हाम्रो दिपेन्द्र सिंह ऐरी र गुलसन झाको एउटा राम्रो पार्टनरसिप बन्यो 40 रन जतिको र त्यसपछि नेपालले अलिकति राम्रो स्कोर बनाउने हो कि भन्ने जस्तो देखिएको थियो र अन्त्यतिर फिनिस नेपालले सोचे जस्तो हुन सकेन। करण केसी, सन्दीप लामिछाने, नन्दन यादव त्यति रन बनाउन सकेनन्। लगातार लेफ्ट आर्म स्पिनरले उनीहरूलाई प्रेसरमा राखे। मैले चाहिँ अब top order versus left arm spinner भनेको थिएँ, हाम्रो टप अर्डरले हामीलाई डिसपोइन्ट गरेन भन्छु। अर्जुन कुमाल अनि त्यहाँबाट त्यसपछि हाम्रो आसिफ शेख एकदम राम्रो खेले र अन्त्यतिर आरिफले एकदमै एट्याकिङ ब्याटिङ गर्दाखेरि नेपालले एकदम सम्मानजनक स्कोर बनाएको थियो। उनले लास्ट ओभरमा लगालग 3 छक्का लगाएका थिए र उनले एक समय रनअप बल 20 बलमा 25 रन जति बनाएर खेलिरहेको 81 तपाईँको 23 बलमा 43 रन बनाउनु पुग्यो र नेपालको एकदम नेपालले सोचे जस्तो स्कोर नपुगे पनि एकदम कम्पिटेटिभ टोटल बनाएको थियो। र यो हाम्रो ब्याटिङको ओभरअल भन्नुपर्दाखेरि हाम्रो आसिफ र जुन अर्जुन कुमारको पार्टनरसिप भयो त्यो अलिकति स्लो रह्यो भन्छु मैले, किन भन्दाखेरि पार्टनरसिप स्लो रह्यो र आज हाम्रो अर्जुन कुमार आफै पनि डिसपोइन्ट रहन्छन् होला आफ्नो इनिङलाई लिएर। उनले आफूले आफूलाई नै मैले के इनिङ खेलेँ भन्ने जस्तो लाग्न सक्छ, किन भन्दाखेरि उनको अनुहारमा पनि त्यो झल्किरहेको थियो कि अर्जुन कुमार एउटा क्याच ड्रप भयो, त्यसलाई सदुपयोग गर्न सकेनन् भन्छु मैले। त्यसपछि उनी एउटा प्याडमा लागेको बललाई अम्पायरले अब सायद त्यो ब्याटमा पनि लायो हुनसक्छ, प्याडमा पनि लायो हुनसक्छ र बलरले अपिल गरे अनुसार त त्यो ब्याटमै लागेको थियो, उनी हिँडिसकेका थिए र त्यो हुँदाहुँदै पनि उनले 50 बनाउन सकेनन् भन्छु। र अर्जुन कुमार आफै पनि अलिकति प्रेसरमा परेको देखियो र उनको प्रेसर सबै उतार्ने काम गरेका थिए। आसिफ शेखले कस्तो गजबको इनिङ खेलेका थिए र अन्त्यतिर हाम्रो आरिफको इनिङ सँगसँगै नेपालले राम्रो खेल्यो। र अब हाम्रो सेकेन्ड इनिङमा भन्नुपर्दाखेरि तपाईँको टिओमा runs on the board always matter। तपाईँले रन बनाउनु भएको छ भने जहिले पनि त्यसले कुनै न कुनै भ्याल्यु राख्छ के। हाम्रो क्याप्टेनले 280 भयो भने इनफ हुन्छ जस्तो भनेको थिएँ, हामी त्योभन्दा एकदम राम्रै 20-25 रनले सर्ट थियौँ, तर हाम्रो बलरहरूले हामीलाई डिसपोइन्ट गर्ने काम गरेनन्। अब जसरी ओपनिङ बलिङ हामीले सोचेका थियौँ त्यो अनुसार भएन। करण केसी पनि रन खाए अनि हाम्रो नन्दन यादवले पहिले ओभरमा विकेट लिए, जितेन्द्र सिंह एकदम टप फर्म ब्याटरको विकेट लिएपछि अलिकति ओमन प्रेसरमा परेको थियो, त्यही पनि उनीहरूको रनको फ्लो रोकिरहेको थिएन, रन बनिरहेको थियो। र हाम्रो ललित राजवंशीले प्रेसरमा राख्ने काम गरे, उनले मेडेन पनि हाने पावर प्लेको अन्तिम ओभरतिर र राम्रो बलिङ भइरहेको थियो। सन्दीप लामिछानेको रेगुलरली तपाईँको प्रेसर दिनेवाला बलिङ, आज उनको कि विकेट आउन सकेन, त्यही पनि एकदम राम्रो बलिङ सन्दीप लामिछानेले एकदम प्रेसरमा राख्ने काम गरेका थिए र जुन प्रेसर सन्दीप लामिछानेले राखिरहेको थियो त्यो प्रेसरबाट हाम्रो गुलसन झालाई चाहिँ फाइदा मिल्यो भन्छु मैले। किन भन्दाखेरि एकतिरबाट सन्दीपले रन रोक्ने र अर्को हाम्रो गुलसन झा मेन बलर होइनन् र उसलाई एट्याक गर्दाखेरि गुलसन झाले विकेट पाइरहेको थियो। गुलसन झाको विकेट यत्तिकै आएको होइन, एकतिरबाट प्रेसर बनिरहेको थियो भने अर्कोतिरबाट गुलसन झालाई सर्ट लिँदाखेरि ब्याट्सम्यानहरूले विकेट दिइरहेको थिए। एउटा लक्की विकेट गुलसन झाको त्यो डाउन the लेगको र अरू त एकदम ब्रिलियन्ट बलिङ भन्छु मैले, किन भन्दाखेरि एकदम लेन्थ बल अनि तपाईँको बाउन्सर, सटिक बाउन्सरहरू एकदम राम्रो बलिङ गरिरहेको थियो गुलसन झाले र त्यसकै रिवार्ड पाए भन्छु। एकदम line to line and length एकदम राम्रो राखेर बलिङ गरेको थियो उनले। 5 wicket back to back Oman विरुद्ध उनले 5 विकेट ल्याएछन्, ब्याक टु ब्याक नभनौँ, ओमन विरुद्ध नै दुईटा 5 विकेट भइसक्यो उनको र शानदार बलिङ। आज हाम्रा ब्याट्सम्यानहरूले त्यति डिफेन्सिभ नखेलेर एट्याकिङ खेलेको थियो। सबैको विकेट हेर्नुहोस् तपाईँ निकालेर, सबै एट्याक गर्नु जाँदाखेरि मात्र विकेट थ्रो गरिरहेको थिए। अर्जुन कुमार र विनोद भण्डारीलाई छोड्ने हो भने विनोद भण्डारी त एक बल खेले, अब त्यो के कुरा गर्नु। र अब हाम्रो बलिङ पनि शानदार रह्यो। गुलसन झाको 5 विकेट, अनि त्यसपछि हाम्रो करण केसीको 1 विकेट, नन्दन यादवको एकदम इम्पोर्टेन्ट 1 विकेट, दिपेन्द्र सिंह ऐरीको विकेट, अनि त्यतिर सन्दीप लामिछानेले नै विकेट लिए। शानदार बलिङ, एकदम शानदार, 175मै प्याक भयो र एकदम खुसी लाग्ने जित। र यो सँगसँगै नेपालले राउन्ड 17 क्रिकेट वर्ल्ड लिग 2 को राउन्ड 17 आफ्नो पोल्टामा पारेको छ 3टा जित सँगसँगै र अन्य टिम युएले 2टा जित र ओमानलाई हामीले 2 पोइन्ट मात्र दियौँ। यो नेपालको लागि एकदमै फाइदाजनक हुनेछ, किन भन्दाखेरि आगामी म्याचहरूमा हामीले क्याचअप गर्ने चेज गर्ने टिमहरू भनेकै टपका टिमहरू हुन् र त्यसले पनि हामीलाई ठुलो फाइदा हुनेछ। र अब आउने सिरिज झनै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि टेबल टपर हाम्रो स्कटल्यान्ड अनि त्यहाँबाट युएसएहरूसँग हामीले खेल्दैछौँ, ओमन थर्ड, अब योभन्दा झन् माथिका टिमहरू आउँदैछन्। र आज त हाम्रा खेलाडीहरूलाई जित दिलाइदिएकोमा धेरै धेरै धन्यवाद। ग्राउन्डमा दर्शकको पनि राम्रो उपस्थिति थियो। हिजो अस्ति खेलाडीहरूले जित्दाखेरि पनि रिचुअल्स, आफ्नो त्यो दैनिक गर्ने कामहरू गर्न पाइरहेका थिएनन्। दर्शकलाई यसो वेभ गरेर ताली पड्काएर त्यो नेपालको जहिले पनि टियुमा भइरहेको कार्यक्रम हो कि त्यो हामीले देख्न पाइरहेको थिएनौँ। र नेपालले जित निकाले सँगसँगै जित होस् अथवा हार होस्, फ्यान हुँदाखेरि नेपाली क्रिकेट टिमले जहिले पनि त्यो गर्ने गरेका छ। फ्यानहरूलाई ताली पड्काएर उ गरेर हौसला प्रदान गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्ने गरेका छ। र नेपालले जितेको छ, हामी पनि खुसी छौँ। र म अर्जुन कुमारलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मान्छेहरूले धेरै क्रिटिसाइज गरे। अर्जुन कुमारको हामीलाई थाहा छ, अफ साइड गेम एकदम क्लिनिकल राम्रो छ, उनको एउटै मात्र गियर छ, उनले आरिफहरूले जस्तो गियर चेन्ज गरी गरी रन बनाउन सक्दैनन् र उनले त्यो गर्नलाई आफ्नो अनसाइडको गेम बाउन्ड्री छोडिदिउँ, अनसाइडमा सिङ्गल निकाल्न जान्नु पऱ्यो कि एटलिस्ट सिङ्गल डबल गर्नलाई, स्ट्राइक रोटेट गर्नलाई। तपाईँले मिडल स्टम्पबाट लेग स्टम्पको बलहरू स्ट्राइक रोटेटै गर्न सक्नु भएको छैन। त्यो गर्ने हो भने अर्जुन कुमार एकदमै राम्रो ब्याट्सम्यान भएर निस्किन्छन्। उनको लागि अब लेग साइडमा बाउन्ड्री चाहिन्छ भन्ने नै छैन, सिङ्गल डबल निस्किनु पर्यो। त्यो भयो भने अर्जुन कुमार एकदमै ब्रिलियन्ट ब्याट्सम्यान हुन्छन्। र आज एक दुईवटा सटहरू हान्दाखेरि त्यो फास्ट बलरलाई एक दुईवटा सटहरू लेग साइडतिर पनि उनले स्ल्याप गरेका थिए, पुल गरेका थिए, त्यो देख्दाखेरि अलि राम्रो गर्छन् कि जस्तो लागिरहेको थियो। तर पछि उनले अलिकति डट खान पुगे र उनलाई आगामी गेमहरूको पनि शुभकामना भन्न चाहन्छु। र आगामी गेमहरूमा के हुन्छ हामीले त्यो हेर्ने नै छौँ। के विनोद भण्डारी अनि अर्जुन कुमारले फेरि पनि आगामी गेमहरूमा मौका पाउलान् त, त्यो हेर्न चाहिँ एकदम रोमाञ्चक हुनेछ। किन भन्दाखेरि आज मैले आशा गरेको थिइनँ भीम सार्की बेन्चमा भएर आरिफ आउँछन् भनेर, दुईवटा विकेट किपर सँगै खेल्छन् होला भन्ने पनि आशा गरेको थिएन। यो सबै भयो र बेन्चमा बसेर आएपछि खेलाडीहरूले प्रदर्शन देखाइरहेछन् र आगामी दिनहरूमा हेरौँ के कसरी अगाडि बढ्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.